दुईवटा कुरा, यो देशमा सेना शक्तिशाली छ हेर्नुहोस्, सेनाको विरुद्ध बोल्न गाह्रो हुन्छ पहिलो कुरा।
उम्, उम्,
त्यो भन्दैमा सेनाले गलतै गरिहाल्यो त्यो कुरामा भने नि होइन।
उम्,
त्यहाँ जो त्यहाँको आर्मीको क्याप्टेन साहब हुनुहुन्छ, क्याप्टेन साहबले के भन्नुभएको छ भन्दा लिखित आदेश चाहियो हजुर भन्नुभएको छ त।
ओहो। उम्,
कुन निकायले लेखेको हो त दिनु पऱ्यो नि त।
उम्,
त्यो राजु पाण्डेले भन्दैमा लिखितै नचाहिने भन्ने त हुँदैन होला नि।
उम्,
यो देशमा कानुन, अड्डा, अदालत, मुद्दा त छ नि।
उम्,
मेरो घर बाटोमै पर्छ भने पनि मेरो घर भत्काउने लिखित आदेश त हुनुपर्छ क्या।
ए।
मेरो घर बाटोको बिचमा छ, भत्काउनु पर्ने त दसजनालाई थाहा छ, तर लिखित आदेश त चाहिन्छ नि, थाहा छ।
उम्, उम्, जो स्वयंलाई थाहा छ। उम्,
अनि मै कानुन हो भने नि त राजुले त, राजु पाण्डेले त के भने भन्दा राजु पाण्डेले हिजो महानगरमा हुँदा गलत गरेको रहेछ भन्ने कुराको प्रमाण भएन, जबरजस्ती डोजर हानेको रहेछ नि त।
हो। ओहो। अँ,
किनकि उसले त लिखित आदेश नचाहिने रहेछ, उसलाई त कानुनी कुरा केही पनि नचाहिँदो रहेछ, उसले त जथाभावी चाहिँ डोजर हानेको छ भन्ने त पुष्टि भयो त।
उम्, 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 उम्,
भिडियोमा पक्कै त भन्नुभएको छ त। म आइसकेपछि होइन, म लागिरहेको छु बाटो किन नखोल्ने त भन्नुभयो नि त
उम्,
होइन। यो करिडोर जसरी नै बन्छ, म लागिसकेपछि बन्छ भनेर उहाँले भन्नुभयो होइन।
उम्,
म भनेकै कानुन हो भन्नुभयो नि उहाँले।
उम्,
यो देशको प्रधानमन्त्री, यो देशको प्रधान न्यायाधीश, यो देशको चाहिँ सभामुख जो सम्माननीयज्यूहरू हुनुहुन्छ नि, उहाँहरूले पनि त्यस्तो भनेको त्यस्तो गरेको सुनेको छैन आजसम्म।
उम्,
स्वयं इभन प्रधानमन्त्री बालेन्द्र शाहले पनि उहाँको विरुद्ध पनि धेरै मान्छेहरू लागेका छन्।
उम्,
उहाँको हठी अलिक झोकी खालको स्वभाव देखिए पनि उहाँले पनि त्यस्ता गतिविधि गरेको लाग्दैन। म बालेनको सिपाही हुँ भन्नुहुन्थ्यो, बालेनको सिपाही भएपछि जे गर्ने छुट त छैन कसैलाई। यो जायज भन्दा पनि मैले पछिल्लो चरण मैले भने नि, म कुनै समय हर्क साम्पाङको सबैभन्दा ठुलो फ्यान हो, म फ्यान हो।
उम्, उम्,
उनको पार्टीमा नगए नि मेरा केही सहयात्री साथीहरू त्यहाँ जिम्मेवार भूमिकामा हुनुहुन्छ, म उहाँहरूको नाम लिन चाहन्न।
उम्, उम्,
तर म हर्क साम्पाङलाई निकै नजिकबाट मान्ने, निकै हर्क साम्पाङको नेतृत्वमा यहाँ केही हुन्छ भन्ने मलाई पनि लागेकै हो, लागेको थियो मलाई।
उम्,
हेर्नुहोस् है, आज पनि केही कुरा उनले सुधारे भने उनी अगाडि बढ्न सक्छन् भन्ने हो। तर उनको तौर तरिका कस्तो हो भने तपाईँको चाहिँ ढुङ्गा फुटाउनको लागि स्काभेटर चाहिन्छ, तर उनी कुटो लिएर गएर न्यु खोज्न थाले कि,
उम्,
कुटो बोकेर गएर हल्ला खल्ला धेरै गरे कि।
अँ,
फुटाउनु पर्ने ढुङ्गा छ, स्काभेटर नभए फुट्दैन, तर उनी कुटो देखाएर त्यहाँ चाहिँ मान्छेलाई भड्काउन थाले कि होइन।
अँ, उम्, उम्,
अब उनी ठुलो मिसन बोकेर हिँड्नुपर्ने मान्छे हो, तर उनको चाहिँ स्वभाव कस्तो भइदियो भन्नुहुन्छ भने तपाईँको हिजो नगरपालिका कसरी चलाएछन् भन्ने कुरा हो कि देश चलाउनु कुरा छोडिदिनुहोस् कि।
उम्, उम्,
अब हर्क साम्पाङबाट देश चलाउनु भन्ने कुरा होइन कि, उनले पत्रकारिता खाइदिने त कुरा छोडिदिनुहोस् कि।
उम्,
हिजो हर्क साम्पाङको पछाडि लाखौँ मान्छे काठमाडौँ लाग्न तयार हुन्थे,
उम्,
आज हर्क साम्पाङको वरिपरिकै मान्छेहरू यति आजित र दिक्क भइसके कि उनका शब्द चयन, उनका चाहिँ सामान्य बानी व्यवहारबाट यति मान्छे आजित भयो कि यी मान्छेले एउटा तरकारी पसल पनि चलाएर खाँदैनन् कि भन्ने भइसक्यो क्या।
उम्, उम्। ए, हर्क साम्पाङ।
एउटा तरकारी पसल चलाउने हैसियत पनि नहुने ठाउँमा पुगिसक्यो कि हर्क साम्पाङ, दुःख लाग्न थाल्यो कि।
होइन, अनि तरकारी पसल चलाउन नसक्ने व्यक्तिले अर्थात् त्यो खालको तुलना गर्ने हो भने देशै चलाउँछु, प्रधानमन्त्री चलाउँछु भने कसरी आँट गरे?
त्यही भएर त नभएछन् नि त। म त प्रधानमन्त्री चलाउँछु भनेर आएको मान्छेलाई दिया भए हुन्थ्यो भने त जसले थिएन त्यसले कुरा बुझाएर रहेछ क्या।
अँ,
म चाहिँ कुरा किन बुझेन सर, यता बालेनलाई बन्दे कि बन्दे प्रधानमन्त्री भन्दा बनाएको थिएन जेनजी आन्दोलनको बेला।
अँ, उम्, उम्,
हर्क साम्पाङ पुरै चट्टारिएर होइन, बदुवा गोरु चट्टारिएर दाम्लो छिनालेर धरानबाट आइसकेका थिए हेर्नुहोस् होइन।
उम्, उम्,
ओए हामीलाई दिन्छस् प्रधानमन्त्री भन्दै थियो, बरु दुर्गा प्रसाईले म प्रधानमन्त्री हुन्छु भने छैनन् होइन, भित्र भेट्न गएका छन्।
उम्, उम्,
तर हर्केले भने ओहो आँटी रहेछन् मान्छे त, यस्तो पऱ्या बेला गर्छु भन्ने नभाग्ने भनिरहेको थिएँ म चाहिँ होइन।
उम्, उम्,
तर मेरो बुझाइ त्यति बेलाको बुझाइ गलत रहेछ होइन, गलत रहेछ।
उम्,
अब फेसबुकमा स्ट्याटस नलेखेर एकचोटि हिसिला एमीलाई त्यस्तै समस्या थियो कि, भाइरल फोबिया थियो कि, हिसिला एमीलाई ठुलो भाइरल फोबिया थियो।
उम्, ए,
हिसिला एमी एसियाको सबभन्दा ठुलो भ्रष्टाचारी महिला हो भनेर न्युज आउँदा पनि खुसी हुन्थ्यो क्या। अहिले हर्क साम्पाङ यो देशको एक नम्बरको जोकर हो भनेर एउटा भिडियो भाइरल भयो भने सबभन्दा पहिला हर्क साम्पाङ खुसी हुन्छ क्या।
अँ, को?
हर्क साम्पाङ यो देशको सबभन्दा काम नलाग्ने जोकर हो, यो हाम्रो चाहिँ मकैबारीमा बाँदर रुख्ने राख्ने बुच्ची बुखाँचेको ठाउँमा हर्क साम्पाङलाई राख्नुपर्छ भन्यो भने अहिले हर्क साम्पाङ सबैभन्दा खुसी हुन्छ क्या।
उम्, अँ, कारण?
कारण के हो भने उनलाई भाइरल फोबियाले यति बनाइसक्यो कि राति 1 बजे उठेर चाहिँ मेरो स्ट्याटसमा कति कमेन्ट आएछ भनेर नहेरिकन सुत्नु नसक्ने भयो कि
उम्, ए,
होइन। भनेको उनी यति फन्टुस हुँदै गए, उनका पछाडि भएका मान्छेहरू असाध्यै राम्रा मान्छेहरू छन् है, उनीसँग हिँडेको मान्छे धेरै राम्रो मान्छेहरू म चिन्छु कि होइन।
उम्, उम्,
अब विवादित बोली वचन भयो भने जे भयो भने उनका धेरै लिडरहरू निकै राम्रो छन् कि, तर मुख्य लिडर बिग्रेपछि के गर्ने?
उम्,
मन परेको मान्छे जेठाजु परेपछि बिहे गर्न मिलेन नि त। अनि सारा जनतालाई त्यही भएको क्या। हर्क साम्पाङको चाहिँ काम गर्ने शैली, श्रम गर्ने शैली, श्रमको चाहिँ संस्कार बनाएको असाध्यै मन परेको होइन, तर अलिकति पपुलर हुने जथाभावी बोल्न थाल्यो, जथाभावी गर्न थाल्यो भने चाहिँ भोलि यो देशको प्रधानमन्त्री भयो भने मान्छेले के गर्छ? अहिलेको गृहमन्त्री त सिमानामा गएर चेक जाँच मात्रै गर्नुभएको छ होइन, यो प्रधानमन्त्री भयो भने त सिमानामा गएर भाइ मोदी यता फर्केर हेर भनेर भन्यो भने त कुटनैतिक मर्यादाको हिसाबले त गलत हो नि त। त्यस्ता सामान्य उनले फेरि बोलेका धेरै कुराहरू फेल खाइसके, उनी भित्रभित्र बालेनसँग सम्झौता गरिसके भन्ने कुरा पनि पुष्टि भइसक्यो क्या। किनकि बालेनलाई संसदमा आइज आइज भन्छन्, बालेन आएको दिन भाग्छन् होइन, अनि तब सरकारको विरुद्ध पुरै सदनमा आलोचना उठाउँछन्, आन्दोलन गरे जस्तो गर्छन् होइन। तर सरकारको विरुद्ध त्यस्तो साह्रै हो भने त ल सडकमा निस्क्यौँ त, किन सांसद भएपछि सडकमा जान हुन्न, ल मार्च पास गरौँ त, ल साँच्चीकै जनताको पक्षमा रासोपाले काम नगरे हो भने अरू पार्टीका अरू मान्छेहरू त सांसद के अरे सडकमा गइरहन् नि, सडक आन्दोलनमा छन्, किन अर्कै सडकको आन्दोलनमा छैन? उनका दुईजना मान्छे माइतीघरमा मण्डला गयो भने भाग्नुपर्छ, किन हो? किन हो त आखिर हो चाहिँ के हो त? उनी जहाँ गयो त्यहाँ समस्या आउँछ। हिजो जानकी मन्दिरमा उनी गएको थिए, त्यो पछाडि देशमा चाहिँ धार्मिक द्वन्द्व फैलियो, रासोपाको कार्यकर्ताहरूलाई उनीहरूले सहयोग गर्यो भन्ने आइरहेको छ अहिले धार्मिक द्वन्द्व फैलाउन। त्यो वीरेन्द्र जैरूको त होइन कि, वीरेन्द्र जैरू चाहिँ हर्क साम्पाङ जस्ताले आलोचना गरेर हिजो एमाले दुर्गा प्रसादलाई हिरो बनाए जस्तै आज हर्क साम्पाङहरूले वीरेन्द्र जैरूलाई झन् हिरो बनाउनु भयो नि त
हो हो।
होइन। हर्क साम्पाङले चाहिँ आलोचना गरेर वीरेन्द्र जैरू पत्रकार खाइदिने होइन कि रौँ पनि झार्दैन क्या वीरेन्द्र जैरूको चाहिँ क्या, अरूको त म भन्दिनँ। वीरेन्द्र जैरूको उनीसँग मेरो पर्सनल चिनजान पनि छैन, भेटघाट पनि छैन, तर वीरेन्द्र जैरूले चाहिँ विषयवस्तु उठाउने आँट गरिरहेछन्। हिजो आफ्नै सहयात्री मित्र भएर नि रवि लामिछानेको विषयमा पनि बोल्छन् उनी, सबैको विषयमा उनी बोल्छन्, प्रचण्डको विषयमा बोल्छन्, गगन थापाको विषयमा, सबैको विषयमा उनले आलोचना पनि गरेका छन्, सही कुरामा समर्थन पनि गरेका छन्, अथवा एउटा मार्गदर्शन गरिदिन पनि खोजेका छन् र सुझाव पनि एउटा सही ढङ्गको दिन खोजेको जस्तो बुझिन्छ होइन। तर त्यो हर्क साम्पाङको बचकना हेर्ने हो भने वीरेन्द्र जैरू होइन, कुन दिन तिनले त्यो मुकुन्द घिमिरेले चाहिँ मेरो आलोचना किन गरेन भनेर फेसबुकमा स्ट्याटस लेख्यो भने नयाँ नमान्नु होला होइन। मेरो चाहिँ सबैले विरोध गर्ने त्यो मुकुन्द घिमिरेले भन्ने थाहा छैन, मुकुन्द घिमिरे भने तपाईँलाई रत्नमार्गमा भन्ने एउटा हो, तिनले किन मेरो विरोध गरेनन्, पुण्य गौतमले मेरो किन विरोध किन गरेनन् होइन भनेर भोलि ज्योति मगरले मेरो विरोध किन गरेन भनेर लेख्छन् कि तिनले।
हो हो, अलि अगाडि।
हेर्नु न, कुन दिन परी तामाङ मेरो पार्टीमा किन आएनन् भनेर लेख्छन् त्यसले, हेरिराख्नु न, तिनको चेतना त्यस्तो भयो कि।
होइन, कारण के हो त यतिसम्म हुनलाई? हर्क साम्पाङ भन्ने त जनताले अर्थात् धरानवासीले त आफ्नो प्रतिनिधि छानेको व्यक्ति हो नि त।
यो भाइरल ज्वरो भने जस्तै यो भाइरलिजम एउटा मनोरोगमा विकास भयो क्या। नेपालका केही सेलिब्रेटीहरू चाहिँ भाइरलिजममा यति डुबे कि यति डुबे कि उहाँहरू फेसबुक बन्द भयो भने धेरै भाइरल मान्छेहरूको स्वर्गवास हुन्छ।
ए
नेपाली जनतालाई मलामी गई साध्यै नहुने स्थिति बन्छ। हेर्नुहोस्, फेसबुक मात्रै बन्द हुनुपर्छ साँच्चीकै। अस्ति त जेनजीले आन्दोलन गरे बन्द गरे जस्तो गर्दा चाहिँ होइन, फेसबुक बन्द भयो भने धेरै भाइरल मान्छेहरू यहाँ चाहिँ आत्महत्या गरेर मर्छन्। त्यसको एक नम्बर लिस्टमा सायद अहिले हर्क साम्पाङ छ। तिनीहरूलाई अरू पनि थिए, रासोपाभित्र पनि धेरै नेता थिए। अहिले एक नम्बर लिस्टमा भाइरलिजमको एक नम्बर लिस्टमा हर्क साम्पाङ छन्। अनि हर्क साम्पाङको गतिविधि चाहिँ राजनीतिक नेतृत्वको जस्तो गतिविधि भएन, जसले राज्य सत्ता चलाउने होइन, त्यो चाहिँ बगैबारीमा बाँदर धपाउने हैसियतको मान्छे त्यहाँ भयो क्या।
तर उपचार त हुन्छ होला नि, उपचार त हुन्छ होला नि होइन?
हजुर, उनको समस्याको
क्यान्सरको उपचार हुने हाम्रो देशमा अब उहाँको जुन समस्या छ नि त्यसको उपचार हुँदैन? उपचार
उनको उपचार हुने देखाएको छैन मैले, उनलाई अलि नेपालमा उपचार हुने जस्तो देखाएको छैन होइन। उनको जुन बचकाना, उनको बहुलट्ठीपन, उनको त्यो चाहिँ बच्चामा हामीलाई दसैँ आयो बेला चिउरा गोजीमा हालेर कुद्ने जस्तो तरिकाले राजनीति हुँदैन। राजनीति अर्कै चिज हो। राजनीतिमा चाहिँ धेरै हल्ला खल्ला गर्न जाने मान्छेले मात्रै राजनीति गर्ने भए नानी मिया दाहाल चाहिँ यो देशको कतिपटक प्रधानमन्त्री हुनुहुन्थ्यो भन्ने कुरा त हामीलाई थाहा छ होइन। त्यस कारणले गर्दा राजनीतिमा बचकना चल्छ, हाँसो ठट्टा पनि चल्छ, हरेक कुरा चल्छ, तर एकैचोटिमा एउटै मेथड मात्रै दोहोऱ्याइराख्नु त्यो राजनीतिक ज्ञान होइन।
सर साँच्चै उहाँले केही समय अगाडि भन्नुभएको रहेछ, श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालय अर्थात् जुन खालको पार्टीको एउटा छलफलको लागि बस्ने एउटा घर हुन्छ त्यो नहुनु भनेको कारण मैले फेसबुकमा जे लेखेँ त्यही निर्णय हो, मैले जे भन्छु त्यही हुन्छ, त्यसको बाहेक विकल्प अरू छैन भन्नुको कारण के हो? अहिलेसम्म श्रम संस्कृति पार्टीले आफ्नो केन्द्रीय कार्यालय नबनाउनुको कारण भाडा तिर्न नसक्नुको हो कि अर्थात् साँच्चीकै वीरेन्द्र जैरूले भनेको जस्तै यो त पार्टी कार्यालय होइन, उनको अभियान हो भन्ने खालको शैलीमै हो?
होइन, उनको अभियान पनि मजबुत खालको अभियान भएन। उनको अभियान यति फितलो अभियान भयो कि अब उनी पार्टीका हरेक कार्यकर्तालाई फेसबुकबाट कारवाही गर्छन्, फेसबुकमा नियुक्ति गर्छन्, होइन। अब हामी बालेन्द्र शाह रासोपाहरूलाई गाली गरिरहेका छौँ, होइन। अब रासोपाहरूकै दलाली उनले गरेर उनले भातृ सङ्गठन जस्तो बनाएर पार्टी चलाइरहेको भन्ने अनुभूत हुन थालेको छ। अनि उनको सबै कुरा फेसबुकबाटै हुने भएको हुनाले उनको पार्टीको बैठक पनि खासै बस्छ जस्तो लाग्दैन।
ओहो।
उनको खासै पार्टीको बैठक बस्ने, खासै पार्टीले केही निर्णय गर्ने, होइन। उनले अलि समाजमा चलेका मान्छेलाई मेरो पार्टीमा स्वागत छ भनिहाल्छन्। पहिला आशिका तामाङलाई मेरो पार्टीमा स्वागत गर्न म हतारेर बसिरहेको छु भन्थे। अनि मङ्गल सिंह पर्जा जस्ताले पनि चाहिँ हर्क साम्पाङको फोन आएन भन्दै फेसबुकमा लेख्ने अवस्था बनेको थियो, होइन। त्यस कारणले गर्दा जो यो समाजको थर्ड क्लास मान्छेहरू छ, यो समाजमा जो पच्न सक्दैन ती मान्छेहरू हर्क साम्पाङको पार्टी खोज्दै जाने स्थिति बन्ने हो, होइन। तर हर्क साम्पाङको पार्टीमा पनि नरहिसकेपछि त्यसको राजनीतिक जीवन सिद्धिने जस्तो बन्ने हो। र अहिलेको राजनीतिको सबैभन्दा एउटा सबैभन्दा चाहिँ घिनलाग्दो अथवा सबैभन्दा चाहिँ जानै नहुने, लाग्नै नहुने पार्टी चाहिँ हर्क साम्पाङको पार्टी हुने जस्तो खतरा पैदा भयो कि त्यति धेरै नौजवान युवाहरूको आशा भरोसा चाहिँ बर्बाद हुने भयो।
अब हिजो कुनै समय बालेन्द्र शाह र हर्क साम्पाङलाई एउटा एक हल गोरुमध्ये दाहिने र देब्रेको रूपमा चिन्थे, यी दुवैजना देशको आवश्यकता हो भन्ने गर्थे। यति बेला बालेन शाह हाई हाई भन्दा भन्दै बालेन शाह फेरि बाई बाई भन्ने अवस्थामा जनता पुगिसकेको छ। हर्क साम्पाङलाई त देख्न बित्तिकै यति बेला अब वीरेन्द्र जैरूकै शैलीमा भन्ने हो भने लखाड्लान् कि जस्तो अवस्थामा पुगे। किन हिजोको लोकप्रिय व्यक्ति आज दुर्घटनाग्रस्त अवस्थामा पुगे?
ए बाबुराम भट्टराई नेपाली राजनीतिको सबैभन्दा पपुलर पात्र हो, लेखेर राख्नुहोस्। आज त्यही बाबुराम भट्टराईको राजनीतिक गति कस्तो भएको छ? तपाईँको रासोपाको अहिले सबैभन्दा ठुलो फ्यान, रासोपालाई यहाँसम्म ल्याउन बाबुराम भट्टराईको कति ठुलो योगदान छ। तर रासोपाले स्वीकार्छ बाबुराम भट्टराईलाई? नेपाली जनताले स्वीकार गरेका छन्। त्यस्तै हर्क साम्पाङहरू पनि यो देशको चाहिँ धमिरा जस्तै बन्छन्, यो देशका जनताले लखट्लान्, होइन। यो देशमा एकदम बदनाम पात्र भएर उहाँहरू पनि सकिने खतरा बढ्दै गयो।
अब यति बेला हेर्ने हो भने काठमाडौँको महानगरपालिकाको प्रमुख आफूलाई सिंघम मान्ने पूर्व प्रहरी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हुनुहुन्छ, उहाँले हिजो गएर आर्मीलाई थर्काउनु भयो, आर्मीसँग विवाद गर्नुभयो। कतिपयले भने के राजुनाथ पाण्डेलाई त अझै पनि महानगर प्रहरीकै बिल्ला लगाइदिनु पर्ने रहेछ, उनलाई त्यो धङधङ्गी अझै पनि छुटेको रहेनछ, शिरमा टोपी र हातमा लट्ठी भिडाइदिएको भए अझ सुहाउँथ्यो भने के हो उहाँको अझै पनि आचरण महानगरपालिकाको प्रहरीकै हो?
उहाँको असली आचरण उहाँलाई महानगरपालिकाको प्रहरीको हल्दार साहबभन्दा माथि बनाउनु नपर्ने मान्छे हो असली आचरण, होइन। तर उहाँ त्यहाँ पुग्नुभयो, त्यो उहाँको दुर्भाग्य हो। किनकि गिरिजाप्रसाद कोइरालालाई के भन्दा हल्दारभन्दा माथिको जागिर नदिनु भयो भनेर भनेको रहेछ बीपी कोइरालाले, हेर्नु उसकै दाइले।
उसकै दाइले
त्यस्तै हिजोबाट राजुनाथ पाण्डेको राजनीति सिद्धियो। हिजोबाट मैले घोषणा गरिदिएँ, मिल्छ, म धेरै आधार प्रमाणहरू दिन्छु।
मान्न मिल्छ?
हिजोबाट राजुनाथ पाण्डे भन्ने मान्छेको राजनीति सिद्धियो। जो चाप्लिसी र चाकडीभन्दा अन्त अरू नजानेको मान्छे, महानगरमा राम्रो क्षमता देखाएको जस्तो देखिएको मान्छे, हिजोबाट उहाँको राजनीति सिद्धियो। किन सिद्धियो भन्दा नेपाली सेनाको प्रधान सेनापति अशोकराज सिग्देलले जेनजी आन्दोलनको कठिन घडीमा चाहिँ उहाँले अब कसरी सम्हाल्नुभयो उहाँको कुरा भयो, होइन।
ओहो।
सम्हालेर आज रासोपा यो ठाउँमा पुगेको। सिधै अशोकराज सिग्देलले चाहिँ प्रधानमन्त्रीलाई भेटिसक्नुभयो। प्रधानमन्त्रीलाई भेटिसके पश्चात चाहिँ रासोपा पार्टीले चाहिँ सचेत गराएको छ राजुनाथ पाण्डेलाई। तर देखिने गरी पार्टीले सचेत बनाए, नदेखिने गरी सरकारले के गर्छ त्यो राजुनाथ पाण्डेले भोग्न तयार हुनुहोस्।
तर जनताको आवाज बोलेको होइन उनले, बाटो सानो भयो भन्नु गलत हो त।
अनि जनताको आवाज बोलेको दुईवटा कुरा, यो देशमा सेना शक्तिशाली छ, हेर्नुहोस्, सेनाको विरुद्ध बोल्न गाह्रो हुन्छ पहिलो कुरा। त्यो भन्दैमा सेनाले गलतै गरिहाल्यो त्यो कुरामा भने नि होइन। त्यहाँ जो त्यहाँको आर्मीको क्याप्टेन साहब हुनुहुन्छ, क्याप्टेन साहबले के भन्नुभएको छ भन्दा लिखित आदेश चाहियो हजुर भन्नुभएको छ त।
ओहो।
कुन निकायले लेखेको हो त दिनु पऱ्यो नि त। त्यो राजु पाण्डेले भन्दैमा लिखितै नचाहिने भन्ने त हुँदैन होला नि। यो देशमा कानुन, अड्डा, अदालत, मुद्दा त छ नि।
मेरो घर बाटोमै पर्छ भने पनि मेरो घर भत्काउने लिखित आदेश त हुनुपर्छ क्या।
ए
मेरो घर बाटोको बिचमा छ, भत्काउनु पर्ने त 10 जनालाई थाहा छ, तर लिखित आदेश त चाहिन्छ नि, थाहा छ।
जो स्वयंलाई थाहा छ।
अनि मै कानुन हो भने नि त राजुले त, राजु पाण्डेले त के भने भन्दा राजु पाण्डेले हिजो महानगरमा हुँदा गलत गरेको रहेछ भन्ने कुराको प्रमाण भएन, जबरजस्ती डोजर हानेको रहेछ नि त।
हो। ओहो।
किनकि उसले त लिखित आदेश नचाहिने रहेछ, उसलाई त कानुनी कुरा केही पनि नचाहिँदो रहेछ, उसले त जथाभावी चाहिँ डोजर हानेको छ भने त पुष्टि भयो त। भिडियोमा पक्कै त भन्नुभएको छ त। म आइसकेपछि होइन, म लागिरहेको छु बाटो किन नखोल्ने त भन्नुभयो नि त होइन। यो करिडोर जसरी नै बन्छ, म लागिसकेपछि बन्छ भनेर उहाँले भन्नुभयो होइन। म भनेकै कानुन हो भन्नुभयो नि उहाँले। यो देशको प्रधानमन्त्री, यो देशको प्रधान न्यायाधीश, यो देशको चाहिँ सभामुख जो सम्माननीयज्यूहरू हुनुहुन्छ नि, उहाँहरूले पनि त्यस्तो भनेको त्यस्तो गरेको सुनेको छैन आजसम्म। स्वयं इभन प्रधानमन्त्री बालेन्द्र शाहले पनि उहाँको विरुद्ध पनि धेरै मान्छेहरू लागेका छन्। उहाँको हठी अलिक झोकी खालको स्वभाव देखिए पनि उहाँले पनि त्यस्ता गतिविधि गरेको जस्तो लाग्दैन। म बालेनको सिपाही हुँ भन्नुहुन्छ, बालेनको सिपाही भएपछि जे गर्ने छुट त छैन कसैलाई। त्यस कारणले गर्दा उहाँको राजनीतिमा पूर्ण विराम नै लाग्यो भने पनि अचम्म नमान्नु होला।
हस्, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सँगसँगै जनताले अपेक्षा गरेको नयाँ नेताहरूबाट जुन खालको दुर्घटना भइरहेको छ, यसलाई दुर्घटना नै भन्न चाहन्छु।
हो,
यो दुर्घटनाको विषयमा विश्लेषणसहित खबरदारी र उहाँहरूलाई सचेत गराउनु भयो। समय समाधानको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँको चिर परिचित व्यक्तित्व फुर्बा लामा हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
धन्यवाद, thank you.
केही दिन अगाडि हजुरहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एउटा शव ल्याउनु भएको थियो। त्यो शवको विषयमा त्यहाँ थोरै कुरा बोल्नु भएको थियो। के हो, कहाँबाट ल्याउनु भएको, त्यो शवको बारे अलिकति जानकारी दिनुहोस् न।
त्यो चाहिँ एउटा युएई मुलुकमा एउटा ड्युटी गरिरहेको व्यक्ति चाहिँ 81 बाहिर हामीले सिसी क्यामेरा फुटेज देखेको के अरे अनुसार चाहिँ भौतरिएर चाहिँ एउटा अफिसमा छिरेको हुन्छ। अफिसमा छिरेपछि लडेर चाहिँ on the spot heart attack भएर चाहिँ मृत्यु भएको देख्न सकिन्छ। यो दुःखदायी कुरा हो। यो चाहिँ पाल्पाको हाम्रो सागर मल्ला जी हो। उहाँ जस्तै विभिन्न मुलुकमा धेरै नेपालीहरू कामदारहरू हुनुहुन्छ। यो चाहिँ उहाँको विगत करिब अहिले 10 दिन ओभर भइसक्यो होला, उहाँको अन्त्येष्टि पनि भइसक्यो अवस्था छ पाल्पामा लगेर। यो युएईको घटना हो, दुबईको घटना।
उहाँको जुन खालको एउटा हृदय विदारक देखिएको थियो नि दृश्य एयरपोर्टमा, तपाईँ आफै पनि भौतिक रूपमा उपस्थिति भएर शवलाई गाडीमा लैजाने समय विभिन्न खालका सहयोग गर्नुभयो। तपाईँहरूसँग कसरी जोडिएको, कहाँबाट, को मार्फत जोडिनु भयो?
उहाँको चाहिँ वास्तविक दुईजना श्रीमती हुनुहुँदो रहेछ, एउटा उता गाउँकै अनि एउटा चाहिँ हाम्रो गाउँको, एउटा तामाङनी एउटा आफ्नै कास्टको। त्यसै सन्दर्भमा चाहिँ उहाँको दुईटै श्रीमतीबाट पनि बालबच्चा भएको अवस्था, अनि हामी चाहिँ तामाङनी श्रीमतीबाट फेरि मकवानपुरवासी भएको नाताले गर्दा नजिक भएर अनि उहाँको त्योभन्दा अगाडि पनि यो कसरी गर्ने के गर्ने भन्ने कोर्डिनेसन भइरहँदाखेरि अब सरकारी जुन इन्सुरेन्स मार्फत अथवा यो कोर्डिनेसन युएईको सरकार मार्फत के कस्तो गर्नु पाउनु पर्ने इन्सुरेन्स विषयमा त्यो त नियमअनुसार भइ नै हाल्छ। त्यसरी नै नजिक भएर अनि हामीसँग कोर्डिनेसन गरेर अनि लास ल्याएर नेपाल आउनलाई हामीले सहयोग गरेका थियौँ।
अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले देखेको दृश्यहरू अलि अनौठो हुन्थ्यो, तर योचोटि चर्चित अभियन्ताहरू, तपाईँ सङ्घ संस्थाहरू, तपाईँ पनि यो अखिल नेपाल प्रवासी श्रमिक सङ्घबाट चाहिँ त्यहाँ तपाईँहरूको अध्यक्षसहित तपाईँको टिम जानुभएको थियो र विभिन्न अल्पत्र परेका उद्धारका सङ्घ संस्थाका व्यक्तिहरूको उपस्थितिलाई लिएर धेरैले आश्चर्यचकित माने क्या, एकजनाको शव छ तर सबैको संयुक्त उपस्थिति के हो भन्थे नि।
यसमा यस्तो छ, मेन कुरो मान्छे जन्मेपछि मरण निश्चित छ, यसमा हामीले स्वीकार्नै पर्छ र संसारमा स्वीकार्य पनि रहेको अवस्था छ।
ओहो।
उहाँको जुन अचानक घटना भयो, मृत्यु भयो, त्यसपछि उहाँको आफन्तजनहरू हामीसँग नजिक भएको हुनाले हामीसँग कोर्डिनेसन भयो। यो यो तरिकाले झिकाउनुपर्छ, यो यो तरिकाले नेपाल आइपुग्छ, यो यो तरिकाले इन्सुरेन्स क्लेम हुन्छ, यो यो तरिका हुन्छ भनेर हामीले सिकास मिलाएर त्यहाँ पुग्दाखेरि चाहिँ अनेकौँ विभिन्न सङ्घ संस्थाहरू पनि अचानक भेटियौँ, देखियौँ, उहाँहरूसँग पनि अवगत गर्नुभएको रहेछ।
ओहो।
तर वास्तविक कुरो बुझ्दाखेरि चाहिँ दुःख पर्दा एकअर्कामा चाहिँ लौ न मेरो कसरी हुन्छ के गर्नुहुन्छ भनेर धेरै ठाउँमा चाहिँ उहाँले आह्वान गर्नुभएको रहेछ। तर यसरी दुःख पर्दाखेरि सबै साथ मिलेर अगाडि बढेर चाहिँ सहयोग गर्नु पर्दछ भने कतिपय यो दुःखमा पनि, दुःख घडीमा पनि फाइदा उठाउनेहरू पनि धेरै देखिन्छ। तर यसमा चाहिँ प्रायः जस्तो साथ दिएर नै सहयोग गरेर नै अगाडि बढेको पाइन्छ, देखिन्छ।
तपाईँले बुझ्नुभए अनुसार उहाँ विदेश कति वर्ष बस्नुभएछ, अर्थात् उहाँको उमेर कति थियो जो मृतक हुनुहुन्थ्यो नि?
उहाँको मृत्यु चाहिँ 50+ भन्ने कुरा नै छ। उहाँ चाहिँ छुट्टीमा आएर फर्केर गयो भन्ने कुरा छ। ठ्याक्कै यति भनेर चाहिँ यकिन चाहिँ भएन मलाई।
ए, भनेपछि एक दुईचोटि घर आएर फेरि पनि आफ्नो परिवारको खुसीको लागि दुबई जानुभएको थियो र ड्युटीबाट सकेर आएपछि उहाँको मृत्यु भएको।
हजुर, हजुर हजुर हजुर। ड्युटीबाट उहाँको एकदमै दुबईको तापक्रममा ड्युटी गरेको अवस्था, ड्युटी गर्दा गर्दै भित्र पोलेर छटपटिएर चाहिँ म चाहिँ घर जान्छु रेस्ट गर्नलाई अथवा म अफिस जान्छु भन्ने तरिकाले चाहिँ भौतरी चाहिँ आएको देखिन्छ हामीले सिसिटिभी फुटेजमा, जुन गेटबाट इन्ट्री भएको देखिन्छ, त्यो फुटेजहरू म तपाईँहरूलाई उपलब्ध गराइदिन्छु। त्यसपछि आउँदा आउँदै अफिसको एउटा सोफा सिटमा चाहिँ बस्न खोज्दाखेरि आफ्नो ज्यानले धान्न नसकेर चाहिँ लडेको देखिन्छ। लड्ने ठाउँमा अन the spot चाहिँ डेथ भएको भन्ने कुरा हामीले स्पष्ट देखिन्छ र कुरा त्यही हो यता
हो, तपाईँले आफ्नै फेसबुकबाट पनि त्यो भिडियो साभार गर्नुभएको थियो होइन?
एकदमै। हजुर हजुर।
त्यहाँ देखिन्छ नि उहाँ आउनु भएको र उहाँसँग एक दुईजना पनि हुनुहुन्छ। त्यो उहाँको अफिस हो कि कोठा हो, रुम हो त्यहाँ?
त्यो उहाँको मलाई लाग्छ, जहाँसम्म लाग्छ अफिस हो त्यो। त्यहाँ अगाडि पनि हामीले ल्यापटपहरू पनि देख्न सकिन्छ, त्यहाँ विभिन्न आफ्नो ड्रेसमा भएको साथीहरू पनि देख्न सकिन्छ, उहाँहरूले चाहिँ हेल्प गर्न खोजेको त्यस्तोहरू पनि देख्न सकिन्छ।
ओहो।
अफिस हो। हजुर
अब उद्धार गर्दै आइराख्नु भएको छ नि लामो समयदेखि, तपाईँहरूले चाहिँ विदेशमा अल्पत्र परेका कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ नेपाल ल्याउनु भएको छ?
हजुर हजुर।
अर्थात् यो सब मात्रै हो कि के हो?
यो विशेष म 2009मा जुन विगत योभन्दा 16 वर्ष अगाडि 17 वर्ष अगाडि चाहिँ म मलेसिया मुलुकमा छिरेकोदेखि नै जुन दुःख परेका पीडामा परेका नेपालीहरूलाई सहयोग गर्दै आउने क्रममा यस्तो यस्तो पीडितहरू पनि हुन्छ कि कतिपय चाहिँ आफ्नो साँच्चै नै दुःख भोगेर इलिगल भएकाहरू, कतिपय चाहिँ जानी जानी रक्सीको तालमा कम्पनी छोडेकाहरू, कतिपय चाहिँ रक्सीको तालबाट चाहिँ झैझगडा भएर चाहिँ कम्पनीसँग टुटफुट भएर गएकोहरू, त्योहरू चाहिँ मैले रेस्क्युमा पहिला त्यस्तो थियो भने अहिले हामी नेपालमा आएर चाहिँ यो रेस्क्युको टिममा जोडिरहँदा जुन समाजले देख्ने चाहिँ हामीले प्राय एयरपोर्टमा पुगेर rescue from Iraq, Kuwait, Jordan, Iraq something अनेकौँ देशहरू भनिरहँदा देख्ने चाहिँ त्यो मात्रै देखिरहेको छ भने हामीले चाहिँ हाम्रो यो सङ्गठनले चाहिँ हाम्रो यो महासङ्घले चाहिँ दुःखमा परेका विदेशमा रहेको पीडितहरूलाई मात्रै होइन, विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा बसेर दलालहरूबाट, विभिन्न निकायहरूबाट, विभिन्न व्यक्तित्वहरूबाट ठगिएहरूको पनि हामीले सहयोग गरिरहेका छौँ। यो तपाईँहरूले देख्ने चाहिँ मैले अघि भनिहालेँ, रेस्क्यु मात्रै देख्नुहुन्छ, यो हामीले चाहिँ बढी जस्तो फेसबुकमा, युट्युब, हरेक सोसियल मिडियाहरूमा चाहिँ त्यस्तो रेस्क्यु मात्रै हेरिरहेको छ भने हामीले चाहिँ हाम्रो यो सङ्गठनबाट चाहिँ अनेकौँ दुःख परेका पीडाहरू परेकाहरूलाई सहयोग गर्दै आइरहेका छौँ।
ओहो, तपाईँ त मलेसियाको व्यापारी होइन?
हजुर हजुर
व्यापारी हुनुहुन्थ्यो, नेपालमा आएर यति बेला उद्धार गरिराख्नु भएको छ।
हजुर हजुर।
मलेसियामा हुँदा पनि यस्ता उद्धारहरू दुखी पीडितहरूलाई सहयोग गर्नुभएको थियो?
मैले कोभिडको बेलामा एउटा कार्डै बनाएर मेरै आफै मैले पनि त्यो अझै पनि मेरो फेसबुकमा छ, त्यहाँ विभिन्न निकायहरूमा अथोरिटी लिएर मैले एउटा डिस्ट्रिक्टबाट अरू डिस्ट्रिक्टमा जान नपाउने थियो त्यहाँ, त्यो बेलामा पनि मैले खाद्यान्नहरू धेरै ठाउँमाहरू मैले सप्लाई गरेँ। जस आफूले भ्याएसम्म कतै दुःख परेको अवस्थामा आफूसँग भ्याएसम्म आफूसँग भएकोसम्म चाहिँ मैले दिने अनि सहयोग गर्ने गरेका थियौँ। त्यसलाई चाहिँ अहिलेको आउँदाखेरि चाहिँ अहिलेको उपनाममा चाहिँ।
दर्शकवृन्द नमस्कार। आज हामी विशेष कुराकानी गर्नुको निम्ति एकजना सर हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर नमस्कार, हजुरको परिचय?
धन्यवाद। मेरो नाम सत्यमान लामा मिलन।
हजुर
मेरो काभ्रे 5 खाल 11।
हजुर,
अहिले म भक्तपुरको सूर्यविनायक 8मा बस्छु।
सूर्यविनायक 8मा बस्नुहुन्छ होइन?
म राष्ट्रिय मानवाधिकार मञ्च नेपालको केन्द्रीय अध्यक्ष।
भर्खरै पीडित आउनु भएको थियो सीता मानन्धर, उहाँलाई चिन्नुहुन्छ तपाईँले?
मैले चिन्छु, मेरो छिमेकी नै हो। उहाँ विगत निकै समयदेखि एउटा पीडा लिएर उहाँ भौतारी राख्नुभएको मलाई अवगत छ।
के छ तपाईँले के बुझ्नुभयो, के साँच्चीकै उहाँ पीडित नै हो त र उहाँलाई पीडित बनाइएको हो कि के हो, कस्तो हो, ठ्याक्कै भनिदिनुहोस् त। तपाईँ एउटा मानवाधिकार आयोगको जुन एउटा प्रतिनिधित्व गर्ने एउटा जिम्मेवारीपन भएको व्यक्ति पनि हो, वास्तविक के रहेछ, तपाईँले के बुझ्नु भएको छ?
धन्यवाद। यो पीडित आफैले जसरी मलाई एउटा गहिराइमा गरेर चाहिँ मलाई जानकारी छैन, तपाईँ उहाँले भन्नुभए अनुसार चाहिँ उहाँ चाहिँ आफ्नै वंशजको पैतृक सम्पत्तिबाट वञ्चित हुनु परेको भन्ने पीडा उहाँलाई छ।
हो
जस्तै कि उहाँको जेठो ससुरा र कान्छो ससुरा हुनुहुन्थ्यो र जेठो ससुराले आफैमा यो सम्पत्ति राखेर सगौलमा राखेको र तपाईँको भाइलाई चाहिँ अब पछि दिन्छु भनेर चाहिँ उहाँले बाँकी राखेको।
हो हो
पछि उहाँ देहावसान भइसकेपछि उहाँको जेठो ससुरा देहावसान भइसके पछाडि उहाँको मृत्यु दर्ताको आधारमा उहाँको भाउजू, उहाँको श्रीमतीले, जेठो ससुराको श्रीमतीले चाहिँ तपाईँको आफ्नो नाममा ल्याएको र अरू भाइहरूको नाममा लगेको, आफ्नो छोराहरूको नाममा लगेको र आफूले चाहिँ कुनै त्यो पैतृक सम्पत्तिको कुनै पनि हकिसा नपाएको, त्यो पैतृक सम्पत्तिबाट बेघरबार हुनु परेको र म एउटा सानो कोठामा बसिराखेको, मलाई अहिले खान र निर्वाह गर्न समेत धौधौ परेको भनेर उहाँले जहिले भनिराख्नु भएको हामीलाई थाहा छ।
हो हो। अब के त उहाँले पाउनुपर्ने, उहाँको ससुरोले, कान्छो ससुरोले पाउनुपर्ने पैतृक सम्पत्ति र उहाँको छोरासम्म पनि आइपुग्नु पर्ने होला।
त्यो निश्चय पनि आउनुपर्ने देखिन्छ कानुनी रूपले हेर्दाखेरि।
तर कानुन तर कसरी चाहिँ अब दुई भाइ छोरा हुँदा हुँदै, जेठो र कान्छो हुँदा हुँदै कान्छोतिर चाहिँ सर्लगै सब के सरी जेठोतिर चाहिँ सबै सर्लगै भएभरको सम्पत्ति गयो, कान्छोतिर चाहिँ आएन। यो कारण के छ यहाँ बिचमा के कसरी चाहिँ यो चाहिँ यो जुन सम्पत्ति सबै कान्छोको जेठोको हुने, कान्छालाई केही नै नपाउने, यो अवस्था कसरी बन्यो?
मैले सुनेअनुसार चाहिँ उहाँहरूले न्यायपालिका, भक्तपुर जिल्ला अदालत पुनरावेदनमा पनि उहाँहरू निवेदन अथवा मुद्दा गरेको भन्ने बुझिन्छ।
तपाईँले के बुझ्नुभयो? हो
त्यसबाट पनि उहाँलाई चाहिँ तपाईँको न्याय नपाएको भन्ने खालको चाहिँ सीता मानन्धरको जिकिर छ।
हो
किन भन्नुहोला भने अहिले चाहिँ बन्नापत्र भएर आफ्नो नाममा गइसकेपछि त्यस विषयमा केही बोल्नु परेन भन्ने खालको चाहिँ एउटा फैसला भयो। त्यो चाहिँ अन्यायपूर्ण भयो।
हो हो
मेरो नाममा चाहिँ हकिसा केही नलाग्ने र जेठो ससुराको नाममा र उसको श्रीमतीको नाममा र चारवटा छोराहरूको नाममा मात्र जानुपर्ने कानुनी प्रावधान त छैन भन्ने खालको उहाँको जिकिर देखिन्छ।
हो हो छैन
आम नेपालीको हिसाबले मैले न्यायपालिकालाई आक्षेप लाग्ने गरी के बोल्न मिल्दैन, म अधिकारकर्मी भएको हुनाले।
हो
तथापि पनि उहाँको पीडा हेर्दा, उहाँको आँसु हेर्दा, उहाँको वेदना हेर्दा उहाँ साँच्चीकै पीडित भएको देखिन्छ।
हो
उहाँको प्रताडना देख्दाखेरि हामीलाई पनि साँच्चीकै रूपमा रुन मन लाग्छ। म त झन् अधिकारको निम्ति लडेको मान्छे, एउटा मानवाधिकारको पनि अध्यक्ष भएको हिसाबले वो अधिकारबाट वञ्चित हुनेहरूको पीडा चाहिँ हामीले सुन्नुपर्छ।
हो हो हो।
यहाँको न्यायपालिकाले सुन्नुपर्छ, कार्यपालिकाले सुन्नुपर्छ, अहिलेको स्थानीय निकायले पनि सुन्नुपर्छ र गृह प्रशासनले पनि सुन्नुपर्छ जस्तो मलाई लाग्छ।
के त अब यो अहिलेको यो नयाँ सरकार छ, अब जनताको लागि, जनताको पक्षमा, भुइँ मान्छेहरूको, गरिब असहाय अशक्त पीडितहरूको सरकार भन्छ, के त यिनीहरूको आवाज सुन्नेला त? के न्याय पाउने अवस्था वातावरण देख्नुहुन्छ तपाईँले?
मलाई जहाँसम्म लाग्छ अहिले नयाँ सरकार जसरी बनेको छ यसप्रति नेपाली जनताको, आम जनताको, अन्याय परेको जनताको पनि निकै ठुलो आशा छ। अनि यस्तै खालको हिजोको त्रुटिपूर्ण निर्णयहरू, हिजोको त्रुटिपूर्ण तपाईँको व्यवहारले गर्दा अहिले यो सरकारले हिजोको त्रुटिहरूलाई पनि यसले निराकरण गर्न सक्छ कि भन्ने आशा गरेको छ, करेक्सन गर्न सक्छ कि भन्ने ठुलो आशा पालेको छ। तसर्थ मैले अहिलेको सरकारलाई पनि यो एउटा याचना गर्न चाहन्छु, यो हाम्रो सीता मानन्धर जस्तो धेरै खालको चाहिँ पीडितहरू यहाँ यो समाजमा गुज्रिराख्नु परेको छ, जसको आवाजहरू काहीँ सुन्ने गरेको छैन, जसको आँसुहरू कसैले पुस्ने गरेको छैन, उहाँहरूको वेदनाहरू कसैले सुन्ने गरेको छैन।
अब तपाईँले भन्नुभयो अब छैन,
यसलाई चाहिँ यो सरकारले सम्बोधन गर्न सक्नुपर्छ तल तलसम्म गएर।
तर सीता मानन्धरको परिवारमाथि हातपात, कुटपिट लगायतका अन्य भौतिक आक्रमण हुने पनि गरेको भन्ने कुरा हुन्छ। तपाईँ त छिमेकी प्रमुख, के हो यो वास्तविक कस्तो हो, तपाईँले के बुझ्नु?
एउटा यस्तो छ, एउटा पैतृक
एउटा कसैमाथि एउटा प्रतिशोध साधनको लागि चाहिँ कुटपिट नै उत्रिनु पर्ने हो र?
सम्पत्तिबाट विचित गर्ने, वञ्चित गर्ने, विमुख गर्ने र चाहिँ त्यो एउटा अधिकार माग्ने क्रममा आफ्नै खलकबाट, आफ्नै सन्तानबाट उहाँ चाहिँ तपाईँको कुटिनुपर्ने, तपाईँको कुटाइ खानुपर्ने, गाली गलौज सहनुपर्ने, भयभीत त्रसित तरङ्गित हुनुपर्ने अवस्था जो छ त्यो अत्यन्तै अन्यायपूर्ण, अत्यन्तै दुर्भाग्यपूर्ण छ।
हो पर्ने हो
यसको चाहिँ अहिले स्थानीय निकाय, स्थानीय जनप्रतिनिधि र स्थानीय प्रशासनले चाहिँ यसलाई गम्भीरतापूर्वक हेर्नुपर्छ। हामीले पनि त्यसको लागि उहाँको लागि के कति सकिन्छ हाम्रो बर्कतले भएको हामीले सहयोग गर्नेछौँ।
न्यायको लागि तपाईँहरूले लड्नुहुन्छ होइन त?
उहाँको लागि कतिसम्म सकिन्छ कानुनी रूपमा हामी त्यो गर्न तयार छौँ, गर्छौँ, अरूलाई पनि ध्यान आकर्षण गर्छौँ।
अब उहाँले अब पुनरावेदन गर्नेको, पुनरावेदनमा चाहिँ हामीलाई बहस के अरे बहसमै नबोलाएर चाहिँ फैसला गरेको भन्ने कुरा पनि गर्नुभयो। यी विषयहरूलाई तपाईँले कसरी बुझ्नु भएको छ?
त्यो बेलाको घटनाक्रमहरू मलाई त्यति जानकारी भएन, त्यो बेला बोल्न दिइयो या दिइएन भन्ने कुरा मलाई स्पष्ट थाहा भएन।
हो हो
यदि बोल्न नदिइकन र एउटा बहस पैरवी नगरिकन सबै फैसला भयो जस्तो मलाई लाग्दैन।
हो
तर पीडितले बोल्न पाउनुपर्छ, न्यायपालिकामा पीडितको स्वर सुनिनुपर्छ।
हो
पीडितको क्रन्दन सुनिनुपर्छ, जब मात्रै एउटा न्यायपालिकाले, न्यायमूर्तिले एउटा इन्साफ गर्न सजिलो हुन्छ।
हो।
जहाँसम्म उहाँलाई कुटपिट गर्ने कुरा छ त्यो चाहिँ अन्यायपूर्ण छ, यो सहेर गर्न सकिँदैन। यो कानुनी राज्यको उपहास भइराखेको छ। यसको लागि सबैको ध्यान आकर्षण हुन जरुरी छ।
अब जेठो ससुरोको 4 भाइ मध्ये 2 भाइ चाहिँ बित्नुभयो, 2 भाइ हुनुहुन्छ, उहाँहरू पनि भौतिक आक्रमणदेखि लिएर हरेक कुराहरूमा चाहिँ दादागिरी शैलीमा उत्रिनुहुन्छ भन्नुहुन्छ। अब तपाईँ एउटा अधिकारकर्मी भएको नाताले पनि के भन्नुहुन्छ तपाईँ?
अब हामी अधिकार कर्मी भएको हुनाले हामीले विधिलाई फलो गर्नुपर्छ, हामीले कानुनलाई फलो गर्नुपर्ने हुन्छ।
हो,
यहाँको प्रचलित कानुनमा टेकेर उहाँले के खालको कसुर गर्नुभएको छ
के अब कसैको दादागिरी धाक धम्कीले गर्दा नै अब कोही पीडित चाहिँ झन्झन पीडित बन्दै जानुपर्ने हो त? यो अवस्था आएको हो?
त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन, त्यो अत्यन्त अन्यायपूर्ण हुन्छ। त्यसले गर्दा यो समाजको स्वरूप बदलिन्छ। हेर्नुहोस्, समाजमा अपराधीकरण हुन जान्छ। त्यसैले त्यसलाई हामीले बेलैमा न्यूनीकरण गर्नका निम्ति, बेलैमा निराकरण गर्नका निम्ति स्थानीयसँग हामी पहल कदमी गरेर उहाँलाई न्याय दिलाउँछौँ।
तपाईँले स्थानीय पहल कदमीदेखि लिएर स्थानीय सरकारदेखि प्रदेश सरकार सबैसँग, केन्द्र सरकारसँग पनि पहल कदमी चलाउँछु भन्नुभयो। के छ स्थानीय सरकारले के कसरी चाहिँ त्यहाँको व्यवस्था, शान्ति सुव्यवस्थादेखि लिएर हरेक कुरा कसरी हेरिरहेको छ?
मुख्य कुरा त उहाँको विषयमा उहाँहरू जानकार छ कि छैन, सुरुमा हामी जानकारी गराउनु पर्ने हुन्छ उहाँहरूलाई, होइन?
हो
जानकारी भएर पनि उहाँहरू बेखबर हुनुहुन्छ भने त्यसका लागि हामी त्यही अनुसारले कदम चाल्छौँ।
हो,
तर मलाई विश्वास छ स्थानीय निकायले, जनप्रतिनिधिले, पुलिस प्रशासनले उहाँलाई चाहिँ न्याय दिलाउनुहुन्छ, उहाँको पीडाको स्वर सुन्नुहुन्छ जस्तो लाग्छ।
न्यायको आशमा पर्खेर बसिरहनु भएको छ होइन त?
हो, धन्यवाद। अवश्य पनि
अब यो बकसपत्र भन्ने कुरा पनि छ, यो खास के रहेछ? यो थोरै यो विषयमा तपाईँलाई जानकारी छ कि छैन?
मैले पनि यहाँहरूले जस्तो सुनेको मात्रै हो।
के छ?
बकसपत्र कुरा चाहिँ उहाँको ससुरालाई ललाइ फकाइ रूपमा उहाँको ससुरा चाहिँ एउटा निरक्षर व्यक्तित्व, पढाइ नभएको र स्पष्ट रूपमा आफ्नो अभिव्यक्ति दिन नसक्ने, आफ्नो नाम पनि मुस्किलले भन्न सक्ने हुनुहुन्थ्यो अरे उहाँको भनाइअनुसार।
हो हो,
तसर्थ उहाँलाई चाहिँ झुक्यानमा पारेर मालपोतमा लगेर चाहिँ हस्ताक्षर गराएर तपाईँको चाहिँ जालसाजीपूर्वक तरिकाले उहाँबाट तपाईँको के अरे के भन्नुभएको थियो तपाईँले,
जालसाजी गरेर झुक्याएर बकसपत्र बनाइयो।
बकसपत्र बिर्सेँ, सरी, बकसपत्र गरेको भन्ने सुनिन्छ। त्यो चाहिँ गलत छ। त्यसो हो भने चाहिँ, यदि त्यो हो भने चाहिँ उहाँ त कुनै आफ्नो अधिकारले नभेट्ने मान्छे, आफ्नो वंशजले नभेट्ने मान्छे होइन, नभेटेपछि त्यसले उहाँलाई चाहिँ दिनुपर्ने बाध्यकारी व्यवस्था के छ?
झुक हो हो,
छैन।
छैन,
तसर्थ उहाँलाई दिनुपर्ने नदेखेपछि यो त अन्यायपूर्ण छ, उहाँलाई नै त्यो फिर्ता पाउनुपर्छ।
फिर्ता पाउनुपर्छ होइन?
हो,
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ओ यो चार्ज सक्यो, लाइट गयो नि, भर्खरै गयो।
बत्ती बल्न छोड्यो।
अरू के छ?